안녕하세요, नमस्ते। आज म तपाईहरुको माझमा मैले च्याप्टर 7 लाई लिएर आएको छु र च्याप्टर 7 अन्तर्गत च्याप्टर 7 मा हाम्रो के छ भने खेजल ग्वा नाल्सीको बारेमा यहाँ उल्लेख गरिएको छ। र खेजल र नाल्सीको बारेमा अब खेजल र नाल्सीको बारेमा गर्दै जाँदाखेरि हामी खेजल भनेको चाहिँ हामी के भन्छौँ यसलाई ऋतु र नाल्सी भनेको मौसम है। अब हामी ऋतु र मौसमलाई छुट्याउनु पर्यो भने कसरी छुट्याउँछौँ? ऋतु भनेको सिजन, जस्तो वसन्त ऋतु, शरद ऋतु होला, ग्रीष्म ऋतु होला, हिउँद ऋतु होला, त्यो चाहिँ एउटा सर्टेन टाइम हुन्छ। र मौसम भनेको चाहिँ आज पानी पर्नु, घाम लाग्नु, हुरी चल्नु, यस्ता कुराहरूलाई चाहिँ हामी मौसम भनेर बुझ्नुपर्छ है। र हामी ऋतु र मौसम बारेमा पढ्दै जाँदाखेरि के के पढ्ने चाहिँ हेरौँ। 오늘은 날씨가 어때요 भन्छ। आज मौसम कस्तो छ अरे, आज मौसम कस्तो छ भन्छ। अनि नमु थयो, नमु भनेको धेरै गर्मी छ अरे, गर्मी छ भन्छ। यो थयो कहाँबाट आएको भने तपाईलाई थाहा होला, थप्ता माने गर्मी हुनुलाई थपसँग प्लस अयो जोड्दाखेरि is equal to थवयो भएको कारण किन भन्दा बले अलाई भेट्दाखेरि यहाँ चाहिँ उ हुन्छ भनेर हामीले अनियमित क्रियामा पढेको छ, त्यसैले यसलाई थवयो भन्ने। अब मुनपमा छ व्याकरणमा हामी ब फुलगिउछिक ह्वारेङहान भन्छ। ब भनेको ब भइहाल्यो, फुलखिउछिक भनेको अनियमित, अनियमित क्रिया है। ह्वारेङहान, ह्वारेङहान भनेको प्रयोग गरिने, प्रयोग गरिने भन्न खोजेको है। यसलाई चाहिँ हामीले ब फुल्किउछिक दोजलाई चाहिँ ह्वारेङहादा भनेको चाहिँ यसलाई लागू गरिने, प्रयोग गरिने चाहिँ कसरी गरिन्छ भनेर यसको बारेमा सिकिन्छ अरे। र अहिमा हामीले खेजल सम्बन्धी, ऋतु सम्बन्धी र नाल्सी भनेको मौसम सम्बन्धी पढ्छौँ। त्यस्तै मुनवा र छङ्मो पनि हामीले नाल्सीको बारेमा अथवा मौसमको बारेमा हामीले पढ्ने छौँ। अब हाक्सोक मुख्यमा हेर्नु, सिकाइको उद्देश्यमा चोवा हानन खेजरे थे माल हाल सुइता भन्छ। चुवा हानन भनेको मन पर्ने, खेजरे भनेको ऋतु, थे भनेको बारे, माल हाल सुइता भनेको कुरा गर्न सकिन्छ अरे। त्यस्तै नाल्सिए थे भनेको मौसमको बारेमा मुतको सोधेर थेदा भाल सुइता भनेको जवाब दिन सकिन्छ अथवा उत्तर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी यो च्याप्टर सक्छौँ भनेर सिकाएको छ। अब हेरौँ, अहिमा हेर्नुहोस् त, यो अहिमा हामीलाई दिएको छ शब्दार्थमा खेजल ऋतुमा बारेमा, ऋतु बिचमा लेखेको छ यहाँ ऋतु खेजल भनेको फोम, एरुम अनि खावल र खेवल। फोम भनेको वसन्त ऋतु भयो, एरुम भनेको ग्रीष्म ऋतु भयो, खावल भनेको शरद ऋतु भयो र खेवल भनेको हिउँद ऋतु भयो। यसरी चारवटा ऋतु छन्। यी चारवटा ऋतुमा आफ्ना आफ्ना खालका यसमा विशेषता छ। जस्तो फोम ऋतुमा चाहिँ फोममा चाहिँ फुल फुलेको देखाएको छ र यसको मौसम चाहिँ कस्तो हुन्छ, तातो थादा भनेको न्यानो भएर बसेको छ। अब ग्रीष्ममा के भएको छ, यहाँ धेरै गर्मी भएको देखाएको छ है, त्यसबाट स्विमिङको जानलाई स्विमिङ खोल्न ठिक्क परेको देखिएको छ। त्यस्तै खावलमा हेर्नुहुन्छ भने एकदम सियोनादा भनेको शीतल हुनु हो है, यो सियोनादा माने शीतल हुनु, शीतल हुनु, थप्दा भनेको गर्मी हुनु है। अब यहाँ शीतल छ हैन, यो ऋतु चाहिँ एकदम नम्बर 1 ऋतु हो, किनकि यो ऋतुमा चाहिँ न त गर्मी हुन्छ न त जाडो हुन्छ। त्यस्तै हिउँद ऋतुमा छुप्ता भनेको जाडो हुनु छ, छुप्ता भनेको जाडो हुनु है, यहाँ जाडो हुन्छ। यो कोरियामा चाहिँ विशेष गरी यो जाडो महिनामा धेरै जाडो हुन्छ। यो जाडो धेरै भएको बेलामा हिउँहरू धेरै पर्छ र यो हामी तपाईँले सुन्नुभएको होला नुन सारम भनेर। नुन सारम भनेको हिउँको मान्छेहरू बनाउने, खेल्ने है, यस्तो बनाउने रमाइलो गर्छन् कोरियनहरूले।
त्यो अवस्थाको अवस्था हुन्। र हामी जहिले पनि तपाईँले ऋतुहरू छुट्याउँदाखेरि यहाँ हामी 3 4 5 लेख्छु म। 3 4 5 भनेको फोम पर्छ, भनेको 3 भनेको कुन भयो त? मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बर, जनवरी, फेब्रुअरी, यसरी छुट्याउनु पर्छ है। 3 4 5 6 7 8 9 10 11 12 1 2 यसरी हामी ऋतु छुट्याउँछौँ। जस्तो मार्चदेखि मेसम्मको भने वसन्त ऋतुमा पऱ्यो, त्यहाँबाट यो तिनवटा महिना ग्रीष्ममा पऱ्यो, यसरी हामी मिलाउनुपर्छ। अब रह्यो कुरा यहाँ सुप्ता माने सजिलो हुनु, सजिलो हुनु। अरेप्ता माने गाह्रो हुनु, गाह्रो हुनु, कठिन हुनु है। छागाप्ता भनेको चिसो हुनु, चिसो हुनु। थुगप्ता भनेको तातो हुनु, तातो हुनु। नमु भनेको धेरै, चोगुम भनेको अलिकति अथवा थोरै भन्न नि मिल्यो है। यङ्ग भनेको अङ्ग्रेजी भाषा, अत्यो भनेको कस्तो छ भनेको है। मिनिङहरू यसरी लेख्नुहोस्। सुइप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, छागाप्ता चिसो हुनु, तुगप्ता तातो हुनु, नमु धेरै, चोगुम अलिकति अथवा थोरै है, अलिकति अझै राम्रो, थोरै भन्दा पनि अझ राम्रो। अनि यङ्ग भनेको अङ्ग्रेजी भाषा हो र अत्यो भनेको कस्तो हुन्छ, कस्तो हो भनेको है। अब यसलाई हामीले ख्रिमुल फोगो फोगी वा खाची थ्योर वा चास्यो भन्ने छ। यसलाई चाहिँ तपाईँले आफूले किताबमा हेरेर अभ्यास गर्नुहोला, यति गएपछि तपाईँले सक्नुहुन्छ। र अब आयो मुनपममा। मुनपममा लेखेको छ, अघि मैले भने ब फुलग्युचिक यो थोङ्सा हो, यसलाई ह्वारेङ भनेको प्रयोग कसरी गर्ने भनेर देखाएको छ। र हामीलाई थाहा छ, धेरै साथीहरूलाई थाहा भइसकेको छ, ब कुनै पनि बले अलाई भेट्दाखेरि इजिकल टु ऊ हुनुपर्ने क्रियाहरू धेरै छन्। त्यसमा केही क्रियाहरू चाहिँ त्यस्ता क्रियाहरू छन् जुन चाहिँ बले अलाई भेट्दा पनि चेन्ज नहुने पनि छन्, त्यो तपाईँले छुट्याएर पढिसक्नु भएको छ। र बले अलाई भेट्दाखेरि ऊ हुने क्रियाहरूलाई चाहिँ हामीले ब फुलग्युचिक दोङसा भन्छौँ। ल यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा हेरौँ। योङ अने, योङन भनेको क्रिया है, क्रियाको भाषा क्रिया भनेको, अगानी भनेको धातु, क्रियाको धातु। ब उरो बमा खुन्नानन भनेको सकिने, इल्बु भनेको छ। इल्बु भनेको के त? एक इल्बु भनेको चाहिँ साधारण अथवा कार्य भनेको है, एकसाथ भन्न खोजेको यहाँ चाहिँ सकिने। इल्बु भनेको चाहिँ कार्य भन्ने नि भयो, एक पटक भने पनि भयो है, हैन, अस्थायी रूपमा भन्दा नि हुन्छ। यसको धेरै मिनिङ आउँछ। थोङ्सा न योङसागा भनेको क्रिया अथवा क्रिया विशेषणमा मोमुरो भनेको भयल इन्डिङ है, भयलमा। सिजा कानुन, सिजा कानुन भनेको सुरु हुने। अमी, अमी भनेको अन्तिम शब्द, अमी भनेको अन्तिम शब्द, अन्तिम भाषा भन्नु पनि मिल्छ। अ भनेको भाषा, मी है। अनि खेरा भाल्ते भनेको समायोजन गर्ने बेलामा योङ अन अगाने, योङ अन भनेको, योङ अन भनेको चाहिँ त्यो चाहिँ जुन भाषा छ प्रयोग गरिएको भाषा, प्रयोग गरिएको भाषा भन्न नि मिल्छ, अथवा यसलाई हामी क्रिया भनेर बोल्न नि मिल्यो, क्रिया विशेषण भन्न नि मिल्यो है। यो चाहिँ हामीले जेमा समावेश गर्न खोजेको छ त्यसैमा। ब यी ब चाहिँ उरो फाकिँदा भनेको उमा चाहिँ परिवर्तन हुन्छ है। हामीले यो भनेको चाहिँ हामी कुनै पनि अन्तिममा चाहिँ खेरा भाल्ते भनेपछि मोमुरो भनेको चाहिँ अर्थ के बुझ्नु पर्यो भन्दा हामी यसलाई अ गर्दाखेरि यो अलाई चाहिँ हामी मोम भनेर बुझ्नुपर्छ है। हामीले पढ्दाखेरि अलाई चाहिँ हामीले कन्सोनेन्टमा पढे पनि यसलाई मोम भनेर बुझ्नुपर्छ। त्यो बेलामा चाहिँ यसरी यो मोमलाई अथवा अलाई भेट्यौँ भने चाहिँ त्यतिखेर हामीले उमा चाहिँ परिवर्तन गरिदिनुपर्छ अरे। अब यसले छ अगानी भनेको धातुको ब उरो बमा कुनान सकिने थोङ्सा न योङ्सा क्रिया अथवा क्रिया विशेषण चुङ भनेको मध्ये, चुङ भनेको चाहिँ मध्ये भनेको है। छाप्ता माने के? समात्नु। इप्ता भनेको लगाउनु। छोप्ता भनेको साँगुरो हुनु। दुङउन आदि चाहिँ ख्युचिक वारेङुल हान्दा भनेको चाहिँ नियमित क्रियामा प्रयोग गरिन्छ अरे। ख्युचिक वारेङ भन्यो भने चाहिँ नियमित क्रियाको रूपमा प्रयोग गरिने, फुलग्युचिक भनौँ भने चाहिँ अनियमित भनेर गर्ने है। यी चाहिँ भनेको यी क्रिया चाहिँ के रहेछ भन्दा नियमित क्रियामा युज हुन्छ र भनेको अर्थ यी क्रियाहरूले चाहिँ तपाईँले बले अलाई भेटे पनि परिवर्तन हुँदैनन्। यहाँ त थोरैतिर चाहिँ अझ यसमा थपिने चिजहरू छन् यहाँ, जस्तो यसमा पोप्ता थप्न सक्नुहुन्छ तपाईँले, पोप्ता उखेल्नु। अर्को सिप्ता माने चपाउनु थप्नुहुन्छ। अर्को पनि बाँकी होला, एउटा दुईटा तिनटा मात्रै नहुन्छ, तिनटा चारवटा पाँचवटा। अनि चिप्ता, चिप्ता अनि छप्ता माने पट्याउनु। यति क्रियाहरू हुन् है। यो फोप्ता भनेको उखेल्नु अथवा छान्नु, उखेल्नु छान्नु। सिप्ता भनेको चपाउनु, चिप्ता भनेको च्याप्नु र छप्ता भनेको पट्याउनु। यी क्रियाहरू पनि नियमित क्रिया हुन् है यहाँभित्र मध्येका। र यसरी हामी परिवर्तन हुन्छ अरे। अब यी क्रियाहरूलाई परिवर्तन गरिसकेपछि जस्तै हामी नालसीका नमो थयो भन्छ, मौसम धेरै गर्मी छ। यङ्ग खङ्बुगा अत्य हो, अङ्ग्रेजी भाषाको अध्ययन चाहिँ कस्तो हुन्छ भन्दा चोगुम अर्यो भनेको अलिकति गाह्रो हुन्छ। अब यहाँ क्रिया के भयो त? यहाँ थप्ता भन्ने क्रिया हो भने यहाँ चाहिँ अर्यप्ता भनेको क्रिया हो है। अब हामीले विचार गर्दा कहाँ जोडियो भनेर हेर्न चाहिँ थपसँग प्लस अ भन्ने जोडियो, अयो गर्न खोज्दाखेरि बले अलाई भेट्दाखेरि यो चाहिँ उ हुने क्रिया हो। बले अलाई भेट्दा उ भयो र उ इन्डिङ भयो भने अयो गर्नुपर्छ, हामीले नियम पढेर थयो भएको। त्यस्तै यो पनि अरेप्तासँग पनि हामीले अयो जोड्नुपर्छ र यो जोड्दाखेरि अर्यसँग पनि बले अलाई भेट्दा उ गरेर यो अयो भएको, यसरी अर्य अयो भएको है। यसरी बुझौँ। अब हेरौँ अरू तपाईँले अभ्यास आफैले गर्नुहोस् र चित्रमा लेखेको छ एरुम, ख्यौल, छुसु, इल, छुप्ता, थप्ता, सुइप्ता, छागाप्ता। यो त अहिले मैले लेखिसकेँ। एरुम भनेको ग्रीष्म ऋतु, ख्यौल भनेको हिउँद ऋतु, जुस भनेको जुस भयो, इल भनेको दिन भन्न लाग्यो, काम भन्न मिलो, छुप्ता भनेको जाडो हुनु, थप्ता भनेको गर्मी हुनु, सुइप्ता भने सजिलो हुनु र छागाप्ता भनौँ भने चिसो हुनु। अब थेवाइल हेर्नुहोस् त, जायासिनन मुसुन खेजरुल चुवायो भन्छ। जायाजी चाहिँ कुन ऋतु मन पराउने गर्नुहुन्छ अरे? जायासिनन मुसुन खेजरुल चुवायो, जायासी कुन ऋतु मन पराउनुहुन्छ? अनि छनन म चाहिँ एरुमुल चुवायो, म चाहिँ एरुम भनेको ग्रीष्म ऋतु चाहिँ मन पराउने गर्छु, मन पराउँछु। अनि खालोले भन्छ मङ्गोरे भनेको मङ्गोलको खेउल भनेको हिउँद ऋतु चाहिँ अत्य हो, कस्तो हुन्छ, कस्तो चल्छ भन्छ। मङ्गोरे मङ्गोलको खेउरुन भनेको हिउँद ऋतु चाहिँ नमु छुवायो, धेरै चिसो हुन्छ, जाडो हुन्छ भन्छ। अब यसलाई यसरी यसलाई पनि गर्नुहोस् र यो आफैले पनि बनाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ फारुममा लेखेको छ, फारुममा के सम्बन्धी भन्दा यो ए सम्बन्धी, हामीले भन्दाखेरि यसलाई ए भन्छौँ। ए रे उइ ए नन फान्दुसी, ए भनेर हामीले जस्तो र मध्ये त रे गरियो भने को ए नन ए चाहिँ फान्दुसी अनिवार्य। इजुङ मौरो भनेको मिश्रित स्वर वर्ण गरेर अथवा को रूप गरेर फारुमान्दा भनेको उच्चारण गरिन्छ। खुरना तर थारन भनेको अन्य छाम तुयैनन भनेको कन्सोनेन्टको पछाडि रहेको एनन ए चाहिँ ए रोदो फारुमाल सुइत्ता एमा पनि प्रयोग गर्न सकिन्छ अरे। जस्तो हामी के रहेछ भन्दाखेरि यो हामीले यो एसँग लायौँ भने चाहिँ ए मात्रै भन्नु पर्यो, ए भनेर तानेर गर्नुपर्छ। असँग लाउँदा चाहिँ रसँग लाउँदा पनि के लाउनुपर्छ अरे? रे भन्नुपर्छ अरे। ए भनेपछि रे गर्नुपर्छ अरे।
अन्य कन्सोनेन्टसँग लाउनु पर्यो भने चाहिँ त्यतिखेर हामीले एलाई चाहिँ ए मात्रै भनिन्छ अरे, फेरि ए भनिराख्नु पर्दैन अरे। जस्तो यहाँ असँगले ए याक गर्नुपर्छ अरे, ए याक हो, ए याक, याक भने के रहेछ त? बुकिङ। ए सुप भनेको अभ्यास, पूर्व अभ्यास भनौँ न यसलाई, पूर्व अभ्यास भनेको फर्स्टमा हामी जुन काम गर्छौँ त्यो चाहिँ एसुप। यसलाई पनि हामीले ए याक ए सुप गर्नु पर्यो अरे। त्यस्तै सेरे भन्छ, सेरे भनेको बत्तिसमा भन्ने अर्थ लाग्छ। बत्तिसमा भन्ने चाहिँ के हुन्छ भने यो हामी क्रिस्चियन धर्मीहरूले चाहिँ कुनै धर्म लाउँदाखेरि नुहाउने एउटा चलन हुन्छ, त्यसलाई नुहाउँदाखेरि चाहिँ म अब क्रिस्चियन धर्म चाहिँ सुरु गर्छु भनेपछि एउटा नुहाउने चलन हुन्छ, त्यसलाई बत्तिसमा भन्छ। त्यो प्रायः साथीहरूले चिन्नुभएको होला। यसलाई पनि रसँग आएकाले सेरे गर्ने अरे, सेरे। त्यस्तै यो चाहिँ सिगे। अब यो चाहिँ डाइरेक्ट सिगे गर्न पाइयो अरे। यसलाई चाहिँ हामीले अरू कन्सोनेन्ट सँग छ भने चाहिँ सिगे गर्नु पर्दैन अरे, यो चाहिँ डाइरेक्ट सिगे गर्ने अरे। किन? हामी अन्य कन्सोनेन्ट आउँदा चाहिँ ए उच्चारण गर्नुपर्छ अरे। यहाँ देखाएको छ नि त, ए मात्रै गर्दा हुन्छ अरे। यो त हामीले उच्चारण गर्दा ए हुन्छ, त्यही भएर त हामी सिगे भन्छौँ नि, सिगे, सिगे भन्दैनौँ। त्यस्तै यसलाई हामीले खेरान भन्दैनौँ, खेरान के भएको कारण के भन्दा यो र अ र रदेखि बाहेकलाई चाहिँ हामीले यतिमै उच्चारण गर्दा पुग्दो रहेछ नि त, हो कि होइन? त्यस्तै खेरान भनेको थाहा छ, अन्डा। सिगे भनेको थाहा छ, यसलाई सिगे नभनेर के भन्नु पर्यो अब? सिगे भने घडी। अनि यो पनि छ छिहे। अब यसलाई छिहे भन्दैन, छिए, छिए मात्रै भन्छौँ अरे। छिए भनेको यो चाहिँ बुद्धि भन्ने अर्थ लाग्छ है, बुद्धि, बुद्धि विवेक भन्छौँ नि। त्यस्तै उने भनेको छ, यसलाई पनि उन्हे गर्ने होइन अरे, उने, उने भनौँ भने यो चाहिँ कृपा, आशीर्वाद भन्छौँ नि होइन, कृपा, वरदान भने पनि हुन्छ है, कृपा, वरदान। तपाईँले के बुझ्नुभयो यहाँबाट भनेको यो एकदम इम्पोर्टेन्ट चिज रहेछ है। यो उच्चारण गर्न चाहिँ के इम्पोर्टेन्ट भन्छ भन्दा हामी जस्तो यसलाई हामीले चाहिँ ए भनेर लामो गरी तान्ने थियौँ भने ए तान्ने बेलामा चाहिँ दुईवटा चिजसँग चाहिँ तान्ने अरे। यो ए असँग आयो भने चाहिँ तान्ने, अनि अर्को रसँग आयो भने चाहिँ तान्ने अरे। त्योदेखि बाहेक अन्य कन्सोनेन्ट आएको अवस्थामा चाहिँ हामीले तान्न मिल्दैन अरे। जस्तो हामीले तपाईँलाई मैले एउटा सामान्य उदाहरण दिएको, यो गसँग रसँग पनि भन असँग नै भनेपछि यसलाई सामान्य एमा हामीले उच्चारण गर्न सकिन्छ अरे, यस्तो एमा, सिङ्गल एमा। अब यो गर्दाखेरि चाहिँ खास भन्नु पर्ने चाहिँ हामीले पढे अनुसार चाहिँ सिगे गर्नु पर्थ्यो, सिगे गर्नु पर्थ्यो, तर यो उच्चारण नगरेर डाइरेक्ट सिगे गर्न पाइन्छ अरे, किनकि अरू कन्सोनेन्ट आयो भने उच्चारण चाहिँ एमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर लेखिएको रहेछ। बुझ्नुभयो होला। अब नाल्सीमा हेर्नुहोस्, नाल्सीका चोथा भनौँ भने मौसम चाहिँ राम्रो हुनु, नाल्सीका नापुदा भनौँ भने मौसम खराब हुनु है। अब माक्था भनौँ भने सफा हुनु, सफा हुनु। हुरिदा भनौँ भने बादल लाग्नु, बादल लाग्नु। फारमी फुल्दा भनौँ भने हावा चल्नु है। अब नाल्सीका चोत्था भनौँ भने मौसम राम्रो हुनु। नाल्सीका फापुदा भनौँ भने मौसम बिग्रनु, खराब हुनु, बिग्रनु है, मौसम खराब हुनु। अब अर्को छ नुनी ओदा भनौँ भने हिउँ पर्नु, नुनी खुचिदा भनौँ भने हिउँ रोकिनु, हिउँ पर्न रोकिनु। फिगाउदा पानी पर्नु है, फिगा खुचिदा भनौँ भने पानी पर्न रोकिनु। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो खुचिदा भन्ने शब्द चाहिँ यो कुनै पनि पानी पर्दा अथवा हिउँ पर्दा चाहिँ रोकिने शब्दलाई खुचिदा भन्दा रहेछ भनेर बुझ्नुपर्छ है। अब मानी, मानी भनेको धेरै, छङमाल भनेको साँच्चै, हेलो भनेको खासै, 여보세요 भनेको हेलो भनेको है, हेलो भनेको यो चाहिँ कोरियन भाषामा हामीले फोन उठाउँदा हेलो भनेर प्रयोग गर्छौँ। अब तपाईहरुले यसलाई फेरि खानालाई आफैले भर्नुहोस्। र मुनपममा छ, मुनपम इमा छ आन। यो आन भनेको चाहिँ हामीले यसलाई नेगेटिभ भनेर सम्झिने अथवा नो भनेर भन्न खोजिएको कुरा है, हुन्न भनेर भन्न खोजेको नो। अब नेगेटिभमा आन हुन् भनेको यो आन चाहिँ थोङसा ह्योङसाए भनेको क्रिया अथवा क्रिया विशेषणको आफै अगाडि नोय भनेको राखेर हेङ्गुई नै साङथे, हेङ्गुई भनेको के त कार्य, अनि साङथे भनेको अवस्था, अवस्थालाई थानसुन्नी भनेको सामान्यतया, साधारणतया भनौँ न, साधारणतया। फुजङ आमुल भनेको नेगेटिभ कुरालाई, नेगेटिभ अथवा नकारात्मक कुरा समावेश गरेर भन्न खोजेको है, समावेश गरेर। नातानेगिना भनेको दर्शाउने अथवा छु अगा, छुवा भनेको कर्ता, कर्ताले, कर्ताको उइजी, उइजी भनेको आशय, आशय मनसाय भन्छौँ नि। खाजीको हाजी आनुल नाथेन त लिएर बसेको छैन अथवा लिएको छैन भन्ने कुरालाई दर्शाउँछ, लिएको छैन भन्ने कुरालाई, भन्ने कुरा दर्शाउँछ भनेर बुझ्नु होला यहाँहरूले सबैले। जस्तो आन चाहिँ हामी जहिले पनि क्रिया अथवा क्रिया विशेषणको अगाडि राखिन्छ अरे, त्यो अगाडि राखेपछि त्यो कार्यलाई, त्यो नेगेटिभ कुरालाई चाहिँ हैन कार्य गर्ने अथवा त्यसको अवस्थामा चाहिँ साधारणतया नेगेटिभ कुराहरू अथवा नकारात्मक पक्षहरूलाई चाहिँ दर्शाइदिने गर्छ अरे। र यसलाई भन्दाखेरि अब कर्ताको आफ्नो जुन आशय मनसाय छ त्यो मनसाय चाहिँ उसले लिएको छैन भन्ने कुराले चाहिँ दर्शाइदिन्छ भनेर लेखिएको छ। त्यस्तै आन थेसिने भनेको आनको सट्टामा चाहिँ जी आन्था रुल भनेको जी आन्था भन्ने, यो आन भन्नु पनि एउटै कुरा हो, जी आन्था पनि एउटै कुरा हो। थोङसा हेङसा तुए पुच्छ भनेको पछाडि टाँसेर फुजङे भनेको नेगेटिभ कुराको नकारात्मक कुराको तुसुल नाथा सुमिदा अर्थ चाहिँ बनाउन सकिन्छ भनेको कुरा। जस्तै हामी खा भन्ने एउटा भेस्टी छ भने हामीले आन खायो गर्न नै सकिन्छ अरे, अगाडि राखेर, यसलाई अगाडि राखेर। र अब हामीले यो जी आन्था राख्नु पर्यो भने चाहिँ भेस्टीको पछाडि राख्नुपर्छ अरे, खाजी आनायो गर्नुपर्छ भनेर यसले देखाउन खोजेको। जी आन्था गरे पनि आन गरे पनि कुरो चाहिँ एउटै, तर जी आन्था गर्दा पछाडि राख्ने, क्रियाको पछाडि, भेस्टीको पछाडि राख्ने र आन राख्नु भने अगाडि राख्नुपर्छ भन्ने कुरो लगभग एउटै हो। अब यहाँ छ फिगा आन वायो भनेको पानी चाहिँ परेको छैन, पानी पर्दैन भन्छ। अनि वङ उन खिबुनी आन्चु आयो, वनको चाहिँ मुड चाहिँ, खिबुन भनेको मुड है, मुड चाहिँ आन्चु आयो राम्रो छैन। अब यहाँ लेखेको छ मेङसा वा हादागा खेराप थेन थोङसारुल फुजङ हाल्तिनन्। मेङसा वा भनेको नामसँग हादागा खेराप थेन भनेको हादालाई चाहिँ हामीले जोड्यौँ भने है, थोङसारुल फुजङ हाल्तेन क्रियालाई नेगेटिभ गर्ने बेलामा मेङसा वा हादा साई आनुल सुन्दा मेङसा र हादाको बिचमा चाहिँ आनलाई प्रयोग गरिन्छ, सुन्दा लेखिन्छ भनेको कुरा। जस्तै यहाँ उसमा चाहिँ के हुन्छ पोजिटिभमा चाहिँ ओनर उन इ हे यो भनेर हामी यीले यसलाई एउटै वाक्यमा गरिन्छ नि त यहाँ। भने यहाँ चाहिँ के हुन्छ भने जस्तो हामीले नेगेटिभ भन्दा ओनर उन आन इल हेयो गर्न चाहिँ पाइँदैन अरे। किन भन्दाखेरि हामीले यहाँ चाहिँ पोजिटिभमा चाहिँ गरिए पनि आन इल हेयो भनेर गर्न पाइएन अरे। यो आनलाई चाहिँ इल र हादाको बिचमा लगेर राख्नुपर्छ भन्छ, इल आन हेयो गर्नुपर्छ। त्यस कारणले यो मेङसा वा हादा साई आन उल सुन्दा भनेको कारण चाहिँ मेङसा कुन भयो, यो भयो, र हादाको क्रियामा हेयो गरेपछि बिचमा चाहिँ आन ल्याएर राख्नुपर्छ भन्ने कुरा। उनीहरू इल आन हेयो आज चाहिँ काम गर्दिन, नान उन्दोङ आन हेयो म चाहिँ व्यायाम गर्दिन भन्छ।
अब यसलाई हेर्दै जाउँ। अब थेवाईमा जानुहोस्। दारा 여보세요, हेलो, तुवानसी, तुवा ए थुइसी रहेछ है, सरी मैले त्यो तुवान पहिले पढिरहेको बानी तुवान भन्ने छ। थुइसी हानोइनन चिगम नाल्सीका त्यही हुन्छ। यो हानोई भनेको चाहिँ ठाउँको नाम है। हानो भन्ने ठाउँमा चाहिँ चिगम नाल्सीका त्यो अहिले मौसम कस्तो छ अरे? थुइले भन्छ फिगा मानी वायो, पानी चाहिँ धेरै पर्छ। सौरीदो फिगा वायो, सौलमा पनि पानी परेको छ। यसको अर्थ फिगा मानी वायोको अर्थ अहिले पानी परिरहेको छ है, सौलमा पनि कस्तो छ भन्न खोजेको। अनि यहाँ दाराले भन्छ आनी हो फिगा आन वायो, पानी चाहिँ परेको छैन। थुइले भन्छ खुर मानी थयो, त्यसो धेरै गर्मी छ भन्छ। अनि दाराले भन्छ उनरुन आज चाहिँ फारामी फुरयो भनेको आज चाहिँ हावा चलेको छ, फेलो आन भनेको खासै चाहिँ गर्मी छैन अरे। अब यसलाई एन्सरहरू आफैले गर्नुहोस् है। र अब हामी युएन फेनमा जाउँ। खुगे छोकेसयो, त्यो चाहिँ राम्रो हुनेछ अरे। अब यो भनेको चाहिँ खुगे छोकेसयो, त्यो राम्रो हुनेछ, त्यो राम्रो हुन्छ भनेको हुनेछ भनेको उस्तै कुरा है। छम्सिमबुत मक्को इराल्कायो, छम्सिमबुत भनेको चाहिँ यो दिउँसो खानाबाट भनेको है, दिउँसोको खाना खाएर भन्न खोजेको है। यसको बुथको अर्थ चाहिँ के हुन्छ भने हामी बुथ भनेको कुनै पनि समयमा सिगानमा लाउँछौँ, जस्तै एरान्सी बुथ होइन, एलदुसी काजी भनेर हामीले पढेका छौँ। तर यो बुथको अर्थ चाहिँ यहाँ चाहिँ छम्सिम बुथ भनेको पहिला चाहिँ हामी खाना खाउँ अनि काम सुरु गरौँ भन्ने अर्थमा चाहिँ बुथ सुरु हुन्छ। खुगे छोके सयो भनेको चाहिँ त्यसो गर्यो भने चाहिँ राम्रो हुनेछ भन्ने अर्थ चाहिँ लाग्छ। अब छङ्बो र मुन्वा र छङ्बो हेरौँ है त। मुन्वा र छङ्बो नाल्सी भनेको मौसमको बारेमा रहेछ है। यो मौसमको बारेमा के के छ कोरियामा हेरौँ। हाङ्गुकुन कोरियामा चाहिँ फोम, एरम, खाउल, खेउल भनेर छ। कोरियामा चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, खाउल भनेको शरद ऋतु र खेउल भनेको हिउँद ऋतु। सागेजरी भनेको चारवटा ऋतु है, सागेजल भनेको चार ऋतु। यो चाहिँ थुरेथान भनेको स्पष्ट भएको, स्पष्ट भएको, विशेषता भएको, जे भने पनि हुन्छ है, विशेषता भएको। नारायणनिदा भनेको देश हो अरे। कोरिया चाहिँ चारवटा ऋतु के के? फोम, एरम, खाउल, खेउल, सा गेजरी भनेको चारवटा ऋतु चाहिँ तुरेथान भनेको स्पष्ट भएको, विशेषता भएको नारायणनिदा देश हो अरे। फोम भनेको वसन्त ऋतु चाहिँ कहिले पर्ने छ भन्दा सामोल बुथ ओल भनेको 3 मार्चदेखि मेसम्म चाहिँ। तातो धाम्य भनेको न्यानो भएर, तातो भएर। फतकोच भन्छ, फतकोच भनेको चाहिँ हामीले के भन्नु पर्यो, हामी पयौँ भनौँ न यसलाई नेपालीमा, पयौँ फुल है, यहाँ देखाएको नि छ चित्रमा पयौँ फुल। अनि याङसान होग्वा, याङसान भनेको चाहिँ यो चाहिँ लाली गुराँस जस्तै जस्तै देखिन्छ है, लाली गुराँसै त नभनौँ तर लाली गुराँस जस्तै, गुराँस जस्तै भएको। आरामदाउन भनेको मनमोहक सुन्दर भएको खुसी फुल चाहिँ मानी फिमिदा धेरै फुल्छन्। सारामदुरुन मानिसहरू चाहिँ फोममाझी भनेको, फोममाझी भनेको चाहिँ वसन्त ऋतुको स्वागत है। फोममाझी भनेको चाहिँ वसन्तको स्वागत भन्छौँ नि हामी, वसन्त ऋतुको स्वागत है, स्वागत गर्दै। कोत खुगेङदो भनेको फुलको दृश्य पनि खागो लिएर आरामदाउन भनेको मनोमोहक कुराहरूलाई चाहिँ फोम खेङ्सिरल छुल्किमृदा भनेको वसन्त ऋतुको खेङ्सी भनेको दृश्य हो, हेराइ चाहिँ, हेराइबाट चाहिँ छुल्किमृदा भनेको रमाइलो मान्छन् अरे। त्यस्तै येरम भनेको ग्रीष्म ऋतु चाहिँ युवल भनेको जुनदेखि फारोल एरन भनेको 8औं महिना अथवा अगस्तसम्म चाहिँ थपको गर्मी भएर फिगा मानी ओम्निदा पानी चाहिँ धेरै पर्छ अरे। छाङमागा, छाङमा भनेको मनसुन है, मनसुन भनेको बुझ्नुहुन्छ तपाईँहरू, वर्षायामलाई मनसुन भन्छौँ हामी। कुन्डागो सकेर सामसिप दोगा नम्नन भनेको 30 डिग्रीभन्दा बढी हुने।
मुथौई भनेको अत्यधिक गर्मी, मुधौई भनौँ भने अत्यधिक गर्मी। सिजाक थेमेन भनेको सुरु भयो भने सारामदुरुन मानिसहरू आरामदाउन भनेको एकदम मनोमोहक राम्रो भएको, हेब्यनिना हेबन भनेको सामुद्रिक तट, सामुद्रिक तट अथवा छेउ भन्छौँ नि हामी, अथवा खेगो कुरो भन्छ चाहिँ हामीले भन्दा चाहिँ उपत्यका पनि भन्छौँ है, उपत्यका पनि भन्न मिल्छ। तर उपत्यका भन्दा नि यहाँ चाहिँ के भन्नुपर्छ भन्दा शीतल हुने ठाउँ है, शीतल हुने ठाउँतिर भन्न खोजेको है, शीतल हुने स्थान। जस्तो हामी यो चाहिँ कस्तो खेगोक भनेको चाहिँ जस्तो यो उपत्यकाका साथ अलिकति हामी शीतल जहाँ ताप्न मिल्छ त्यो ठाउँलाई चाहिँ भन्न खोजेको। हिउगारुल भनेको हिउगा भनेको बिदा है, लाई चाहिँ तनामनिदा तनादा भनेको छुट्छन् जान्छन् भन्न खोजेको यहाँ। फामेन राति चाहिँ एल्दे यारो, एल्दे यारो भनेको उष्ण हो, उष्ण वायुमण्डल भनौँ न, वायुमण्डल है भनेको चाहिँ एल्दे यारो उष्ण वायुमण्डल भनेको यसलाई एकदम गर्मी क्या, पिछट्टै गर्मी भन्छौँ नि हामी, त्यो भएर छामुल सल्छिकिदो हामीदा सुत्नको लागि अलिक गडबड हुने, सल्छिकी भनेको सुत्नमा चाहिँ गडबड हुन्छ भन्ने अर्थ है। छामुल भनेको सुत्नलाई पनि अलिकति गाह्रो हुन्छ, गडबड हुन्छ भनेको, गडबड पनि हुन्छ भन्छ है। राति चाहिँ अब जस्तो हामी धेरै गर्मी भयो भने त उकुस मुकुस हुने, सुत्न नसक्ने अवस्था पनि हुनसक्छ अरे। त्यस्तै खाउर भनेको चाहिँ शरद ऋतु चाहिँ खुवल शिविर हो। अब यो चाहिँ सेप्टेम्बरदेखि कहिलेसम्म छ भन्दा नोभेम्बरसम्ममा चाहिँ माल्को, माल्को भनेको सफा भएर, सियोनहान नाल्सिका भनेको एकदम शीतल भएको मौसम चाहिँ इयजिम्मिदा भनेको जोडिन्छ अथवा हुन्छ भनेको। त्यस्तै हेङ हेङ सेक सेक उरो खोप्के भनेको छ हो। अब यहाँ चाहिँ के रहेछ, हेङ हेङ रङ्गी चङ्गी, जस्तो हामी यहाँ फुल के अरे पातहरू गर्दाखेरि रङ्गी चङ्गी यताउता हुन्छ नि त, जस्तो ह्याङ ह्याङ सेक सेक भनेको चाहिँ रङ्गी चङ्गी रङ्गी बिरङ्गी भन्छौँ नि हामी, बिरङ्गी होइन, कलर कलरले। खोप्के भनेको सुन्दर, सुन्दर गरेर भनेको है, खोप्ता भनेको पनि सुन्दर हुनु भन्ने अर्थ है, खोप्ता को खोप्के। अनि मुल्दुन तानफुङ्गी भनेको छ। मुल्दुन भनेको के त है, मुल्दुन भनेको यो पानीले भरिएका अथवा भरिभराउ भनौँ न, अथवा भरिभराउ, भरिभराउ। तानफुङ्गी भनेको पातहरू। फोगी उये हेर्नको लागि सानुरो पाहाडतिर येङुल तनान भनेको भ्रमणमा जाने छुट्ने सारमदरी मानिसहरू मानिसहरू धेरै हुन्छन् अरे। नाल्सिका चुवा भनेको मौसम चाहिँ राम्रो भएर हाक्यो उन्दोङ, उन्दोङ होइन भनेको स्कुलको चाहिँ उन्दोङ होइन भनेको स्पोर्टको क्लबहरू होइन, अथवा स्पोर्टको ग्रुपहरू होइन। अनि छुक्चे भनेको महोत्सव, उत्सव, उत्सव दुङ्गा आदि। खातोन चुङ्यान भनेको यस्तै खालका भएका महत्त्वपूर्ण भएका हिंसाका भनेको कार्यक्रम चाहिँ मानी एल्यमनिदा धेरै यो बेला चाहिँ आयोजना गरिन्छ अरे, एलिमनिदा खोलिन्छ, आयोजना गरिन्छ भन्छ। त्यस्तै अर्को रहेछ खेउलमा। खेउल भनेको हिउँद ऋतु चाहिँ कहिले हुन्छ भन्दा सिबिओल भनेको डिसेम्बरदेखि इओल भनेको फेब्रुअरी उन चाहिँ यङ्गा भनेको थाहा छ तपाईहरुलाई, जिरोभन्दा तल तापक्रम, जिरोभन्दा तल तापक्रम भने त्यसलाई यङ्गा भनिन्छ। सिब्दो काजी भनेको 10 डिग्रीसम्म नेर खाल भनेको जान सक्नेवाला छङ्दोरो जति भएर मेउ अत्यधिक छुपको भनेको जाडो हुन्छ अरे। भनेको यो खेउलमा चाहिँ 12 महिनादेखि 2 महिनासम्म अथवा डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ तपाईको तापक्रम जिरोभन्दा तल गएर पनि 10 डिग्रीसम्म भनेको -10 भन्न खोजेको सम्म चाहिँ नेर खाल छङ्दोरो भनेको जान सक्ने भएर पनि मेउ छुपको एक अत्यधिक जाडो हुन्छ अरे। अनि खाङमुरी भनेको खोलाको पानी पनि। अनि अल्गी त हामीले त अल्गी भनेको के त बरफ, बरफ पनि हामी ठाँटो जम्ने भन्छौँ हाम्रो त्यो भाषामा, बरफ भएर जम्छ अरे। अनि नोफुन छिदेनन् भनेको छ है। नोफुन भनेको उच्च, अनि छिदे भनेको चाहिँ क्षेत्रमा चाहिँ, छि भनेको क्षेत्र, दे भनेको क्षेत्रहरूमा चाहिँ नुनी मानी नेर भनेको हिउँ चाहिँ धेरै झरेर, सुकिना भनेको हिउँमा चिप्लिने खेल हुन्छ, सुकिना सुखेथ बोदुर भनेको स्केटको बोर्डमा आदिमा चाहिँ खेउल स्पोर्ट भनेको हिउँद ऋतुको स्पोर्टहरूलाई बाट चाहिँ छुल्गिनन् रमाइलो गर्ने सारामदुरी मानिसहरू मान्छे धेरै हुन्छन् अरे। सामिरुन भनेको 3 महिनामा चाहिँ है, त्यसरी 3 दिन चाहिँ छुपको धेरै चिसो भएर, साइरुन भनेको 4 दिन चाहिँ तातो थान भनेको न्यानो भएको। अनि सामहान सावन यसको अर्थ हुन्छ 3 दिन चिसो 4 दिन तातो। सामहान सावन भन्नु भने 3 दिन चाहिँ चिसो, 4 दिन तातो। अनि हेन्साङ्गी नाथानेगी त हुनुहुन्छ हामीले दा भन्छ। हेन्साङ्गी भनेको के त? अवस्था पनि, घटना पनि हैन, तरिका पनि यस्तो पनि हुने गर्छ अरे कोरियामा चाहिँ। त्यस्तै हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू नौमु धेरै थौन एरुमिना भनेको गरिम भएको ग्रीष्म ऋतु अथवा नमु छोन धेरै चिसो भएको खेउल बोदा हिउँद ऋतुभन्दा सियोनहान शीतल भएको खेङ्चीका आरामदाउन हैन दृश्य पनि एकदम सुन्दर भएको फोमगा वसन्त ऋतु र खाउरुल भनेको शरद ऋतुलाई चाहिँ चुहाम्निदा मन पराउने गर्छन् अरे। कोरियनहरूले चारवटा ऋतु मध्येमा सबैभन्दा मन पराउने ऋतु भनेको दुईटा छन्। कुन रहेछन् भन्दा हैन खेङ्सीका आरामदाउन हुने फोम वसन्त ऋतु र शीतल हुने चाहिँ खाउल ऋतु। अनि खुराना तर योजुमुन आजभोलि चाहिँ इसाङ खियोन उरो भनेको इसाङ भनेको चाहिँ अनौठो खालको है तापक्रम भएर फोमगा खाउरी भनेको वसन्त ऋतु र खाउल भनेको के त शरद ऋतु चाहिँ। अनि चालबाजिन खत खात्तागो मानुन भनेको छ। चालबाजिन भनेको छोटो भएर, छोटो भएको भनेर मानुन धेरै मानिसहरू चाहिँ इयाग्यामिदा कुराकानी गर्छन्। अहिले चाहिँ यसको अर्थ के त यो इसाङ भन्छ। आजभोलि चाहिँ इसाङ खियोन भनेको छ। अहिले तपाईँहरूलाई विश्व सम्पदामा नै विश्वमा नै एउटा यो मौसम सम्बन्धी चाहिँ गडबड भइरहेछ। त्यो भएकाले कहिलेकाहीँ के हुन्छ भन्दा यी समयहरू चाहिँ जस्तो अहिले हामीले नेपालमै पनि हेऱ्यौँ भने वसन्त ऋतुमा चाँडै फुल फुल्ने, चाँडै सिद्धिहाल्ने त्यस्तो अवस्थाहरू पनि हुन्छ हैन। अनि छोटो समय जस्तो लाग्ने त्यस्ता कुराहरू चाहिँ यो चाहिँ समय परिवर्तन भएको कारणले गर्दा, मौसम गडबडी हुनको कारणले गर्दाखेरि यस्तो भएको छ भनेर भनिएको छ। र यसरी हाम्रो मौसम सम्बन्धीका कुराहरूमा कोरियनले चारवटा ऋतुलाई यसरी विभाजन गरेर चारवटा ऋतुका वर्णन यसरी गरेको छ। र सकेसम्म तपाईँले यी कुराहरूलाई समेटेर हेर्नुहुन्छ भन्ने मैले जानेको छु, विश्वास गरेको छु र बाँकी अभ्यास आफूले गर्नुहोला। धन्यवाद। खामसामनिदा।